यो ब्रोडकास्ट गरिदिएकोमा दार्जिलिङ ब्रिज टिभीलाई चाहिँ हाम्रो पूजा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद र शुभ विजय दशमीको शुभकामना टक्राउँछु। तर भनौँ न, हेर्नुहुने महानुभावलाई हाम्रो सिङ्गला बजार दुर्गापूजा आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछौँ।
बित्यो बाल्यावस्था, वैशाले बित्यो जवानी, वृद्धावस्था रोगले च्याप्दा जीवनमा पाइन्छ हैरानी। वृद्धावस्था रोगले च्याप्दा जीवनमा पाइन्छ हैरानी। जन्म र मरण कति छ 84 लाख योनिमा। जन्म र मरण कति छ 84 लाख योनिमा। मनुष्य जीवन गुरुले तार्छन् यो कलिकालैमा। मनुष्य जीवन गुरुले तार्छन् यो कलिकालैमा। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम खेलौँ हाँसेर।
पनि विगत साल झैँ यसपालि अनि आउँदो साल पनि फेरि हामीलाई यसरी नै तपाईँहरूले अझै राम्रोसँगले अझै भव्य रूपमा हामी मनाउने अनि तपाईँहरूले यसरी नै भजनहरू श्रवण गराइदिने है। र श्रीकृष्ण भगवानको भजन जुन छ यसमा सबै नै पोहोर साल
कोही भन्छन् श्याम गोपाला, कोही ब्रजका ग्वाला, कोही भन्छन् आएको छैन नि। बोलो श्री कृष्ण कन्हैयालाल की, दुर्गा माता की। सर्वप्रथम त म भक्त समुदाय हजुरहरू सबैलाई यो निवेदन गर्न चाहन्छु कि हजुरहरू यत्रो यो सत्सङ्ग हल खाली भइरहेको छ, हजुरहरू बाहिर कृपया गरेर यो सत्सङ्ग हलमै आएर आसन ग्रहण गरिदिनुहुन्छ भने म यहाँबाट अनुरोध गर्दछु। बोलो श्री कृष्ण कन्हैयालाल की।
भजन सन्ध्यामा परिणत गर्यौँ र यसभन्दा अघि मानव उत्थान सेवा समिति बानसबेगबाट हामीले भजन श्रवण गऱ्यौँ र त्यसरी नै कार्यक्रम अविरल, यो भजनको अविरल गङ्गा बगिरहेको छ आज। र यसको निम्ति हामी सारा सिङ्गला बजारका निवासी अति सौभाग्यशाली ठान्दछौँ। हामीलाई तपाईँहरूको भजन श्रवणले साक्षात् जगतजननी दुर्गा महाराजीले हाम्रो शिरमाथि आशिष प्रदान गरिदिनु भएको भन्ने हामी विश्वास गर्दछौँ। र आशा राखेर बस्नुहोस्। यहाँनिर अब डान्डिया नृत्य पनि हुने रहेछ।